बल्कम नचपाइरहु कि, अनि यस्तो भर्खर त उ गरिरहेको छौ, अनि त्यो बिरामी भएर उ गरेको।
मोटे या सुन्ने।
हाम्रो यो ऊ हो देवाली कुल पूजाको लागि हो।
आ ओए
वाह सन्टी टिउरे चिनजानी गरिरहेको छिन्। हेलो म्यानहरू, कान्छा त त्यहाँका दाउरा गर्ने मान्छेलाई मैले बाटोमा भेटाएँ। Hello everyone, good morning, good morning, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज बिहानै हाम्रो लाइफमा सबैजनालाई स्वागत छ। बिहानै हेर्ने त तपाईँहरूले साँझ हेर्नुहुन्छ, मैले साँझ अपलोड गर्छु। सो सबैजनालाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आज बिहानै सीता मेरो भाइ बहिनीहरू वन जाँदैछिन्। सीता हाई, सीता हाई, सीता
हाई
के भयो? हेलो कान्छी बहिनी, ल ठिक छ नि? आज कतातिर जाने हो वन? बाटै बाटो? किन रिस्या छु बिहानै?
हिँड्नु के
नरिस्यौ न बिहानै। ए किन हो, के हो? के छ कान्छो भाइ? हेर त टोपी, wow. ओ my God guys, यस्तो जाडो छ नि होइन, हेर्नु त शीत, हेर्नु शीत यस्तो लागेको छ जाडोले म त नि होइन। हाम्रो घर फेरि यस्तो छ के, त्यहाँ यिनी रुखहरू छ नि, यो माथिका रुखहरूले घाम आउनै दिन्न क्या तलतिर। अब के गर्ने, अर्काको डोरामा त्यो गएर झमाझम त्यो रुखहरू ढालिदिने नि भएन। अनि त्यो रुखहरू अब तिनीहरूले घाँसहरू काट्ने अलिकति त्यो छेम भयो भनेर अलिकति त्यो सोचेर गरिदिनु भयो हुन्थ्यो, घाम आउनु पाउँथ्यो। घाम त यहाँ त 9 10 9 9:30 नबज्दै आउन्न कि, यो छाम छ नि यो माथिनिरको यिनले गर्दा यहाँनिर त्यो घामै आउन पान्न होइन, के भन्ने। त्यही भएर एकदम जाडो भएर म त यो तलतिर यसो बारीतिर यहाँनिर चाहिँ आधीमा घाम लागेको छ। सो त्यही भएर म यहाँनिर आएको छु घाम ताप्नको लागि होइन। अनि गहुँ पनि पातलो भएको जस्तो छ है। ऊ पारीबाट त्यो साइलो अङ्कलको राम्रो राम्रो देख्छु फेरि होइन, बाक्लो बाक्लो छ यता हाम्रो चाहिँ लास्टै उ भएछ। जाडो अथा छ जाडो, तातो घाम खान आएको छु म चाहिँ है। हेलो म्यानहरू, कान्छा त त्यहाँका दाउरा गर्ने मान्छेलाई मैले बाटोमा भेटाएँ। दाउरा गर्ने मान्छेलाई त म तल घाम खान आएको थिएँ, टोलीहरू जान आएको। म त दुगुर्दै दुगुर्दै तिमीहरूले भेटिगे। ऊ कान्छामा माथितिर घारो लगाएर गइरह। ऊ कान्छा भाइले त बोकेर हिँडिगयो पारी, वा ऊ के पारी बोकिरह ऊ। ओ कान्छा भाइ, कान्छा भाइले त लहरो नि ऊ गरिदिएको।
त्यस्तै ल सुक्खा पाउनु
खेत के कस्तो भएको छ? कता जाने? यता कि यता? यता कि यता? कता? उतै हो। ल ल म पनि आएको छु। यहाँनिर पनि धान के अरे त्यो गहुँ छर्या, हल्का साग पनि छर्या, अलिअलि कता कुतुङ भएको छ नि सीता। कस्तो गरेर फाँडे अरे हामी दुइटाले नि कति धो भएको थियो।
नम्बर सबै घाम लाग्ने हो के कान्छाले अब मैले घाँस लगाउनु
खेत हिजो बल्ल पानी मारिदियो नि सीता यहाँ। या हिलो हिलो भएको छ यार, अझ एक दुई दिन जोत्न बन्दैन यार यहाँ त, चिसो चिसो छ अझै। कौन घाँस यो खसालिदिने, यो त कच्चो हुन्छ, बड्डो भएको छ यार, भ्यात्तै जाने हो। सानो सानोमा त चढ्थ्यो, बड्डो भएको। यो गिलो गिलो छ यार। ए यहाँको धान कहिले काट्ने हो? यति थोरै थियो अस्ति हामीले त्यो ऊ थियो र यस्तै राख्या यस्तै बच्यो यार, काट्ने भएको छ। यहाँनिर चाहिँ तरकारी सरकारी लगाउनु भन्थ्यो सीताले। ओ बुढीजी यहाँनिर तरकारी सरकारी लगाउनु तल नि त्यो जोताएर
नगराउनु त मलाई बोल्न धौ बाखा
किन के भएर? ए काँस लगाएको छ बिहानको खाइन। अब त
हेर्नु न सुन्ने
सुन्ने बल्कम चपाइरहने हट थुक। हे बा हिजोको बल्कम चप्टा राखेर के हो त्यही?
ए सिङ्लो बल्कमा तपाईँलाई दुइटा हो, मैले एउटा मात्र दिएँ।
ए बा कति बाटो राम राम, बल्कम नचपाइरहु कि, अनि यस्तो भर्खर त उ गरिरहेको छ, अनि त्यो बिरामी भएर उ गरेको
मोटे या सुन्ने
त्यही त के उ गर बाना, अरू बाना नचपाउ के, नचपाउ। यहाँनिर त बोला राम्रोसँग भिजे नि हेर्नु,
औँला पनि पस्दैन
अरू कहाँ पढा त आउँला
होइन, यसको त अलि भित्रसम्म जान्छ, यसको चाहिँ जान्न।
होइन, सुन्ने रह के, ठिक ओर्लिन्छ, दबाई खाइरहेछ त। अनि उ गरेर इन्सर र यहाँनिर चाहिँ हामीले अब उहरू गोपी अनि सेमीहरू अनि अरू के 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 लगाउँछन् र सीता के के लगाउने अरे यहाँनिर त्यो तरकारीहरू लगाउँछौँ।
यसलाई सास लडेको
ल ल ल ल गर, म त एकैछिन खेतसम्म आएको हुँ होइन, म चाहिँ एकछिन त घाम खान आएको थिएँ, तिम्रो यता गुनगुन गुन गरे जस्तो माने, अनि त्यही भएर दुग्रिया
तपाईँ राम्रो हेरिराख्नु नानी। अब त काम गर्ने के त्यही घर काम गर्नु है।
जान्छु कि जाडो छ।
मैले आएर केही गर्नेवाला छैन।
घाँस काटेर आए है यिनीहरू, आफूले त केही गरिरहेको छैन। या हेर्नुहोस् सीताको भारी कम जाँगरी छ नि, हिजो अस्ति त्यस्तो रोएर कान दुख्यो भने मान्छे आज त भारी बोक्ने भयो कि यिनी त। यस्तो चेकअप गराएको, मेडिकल लगाएको त यस्तो भइसक्यो यिनी त काम त। ए हेलो म्यान, भारी हेर्नु न भारी, ऊ कान्छीको भारी त्यो कान्छी बहिनीको, अनि यता भाउजूको भारी यो क्या मिल्या छ। ल ठिक छ ठिक छ। हजुरआमाले यहाँनिर खानासाना बनाइदिनु भएको छ टक्क मस्त तरिकाले। कान्छो भाइले यहाँ पढिरहेको छ। आज इक्जाम कुन विषय हो बाबु?
साइन्स
साइन्स हो। कतिजना छ ल साइन्सको स्पेलिङ भन त बाबु, साइन्सको स्पेलिङ किन बाबु?
भन्दैन मैले त्यस्तै
ए यसले भनेपछि त्यहाँ अहिले अर्कोचोटि सोद्धाखेरि जानेस् है।
किन
देख्नुभयो नि पढाइ कस्तो छ मेरो भाइको, एकदम क्वालिटी अनुसारको पढ्छ अहिले, त्यस्तो डेन्जर छ यहाँ। यिनले अब ल्याएको दाउराहरू सेमल्न लाग्छन् दाउराहरू। अन्त उसको लागि हामीले फेरि दाउराहरू तपार्नु पर्ने छ के अरे के भन्छन् त्यो, सरी, हाम्रो फेरि कुलपूजा हुँदैछ। कुलपूजामा अलिअलि यस्तो त्यतिखेर हल्का दाउरा चाहिन्छ। यो कान्छो भाइले बिहान अघि ल्याएको किन लिएर पढ्दैछ। कान्छी नानी, कान्छी बहिनी यहाँ आऊ त। खै कान्छी बहिनी, ल एकछिन एकछिन सत्तिने होइन है, पढ्ने, एकछिन पढ्ने, एकछिन सत्तिने होइन मैले भनेको छु।
सवाल गर्दा के
एकछिटो कहाँ हुन्छ यार, एकछिटो अझ 11 बजी हुने, 9 बजी सत्र हुन्छ होइन। एकछिन पढाइ गर्नु पर्यो चट्ट लाएर। इक्जाम छ, इक्जाममा पनि कान्छो भाइ बहिनीहरू सबै वन गएर, के वन भन्नाले डोराम गएर घाँस सास दाउरा काटेर आएर एकछिन पढेर पढ्ने काम यस्तरी भ्याएर गर्नुपर्छ। गाउँले मान्छे के गर्ने होइन, यस्तै छ। नगरी काममा पुग्दैन खाना साँझ र बिहान होइन बुढीजी? हो भनिदिनु न हजुरआमा। हो हजुरआमा यतातिर हाई भनिदिनुहोस्। आज हाई भनिदिनु भएको छैन तपाईँले, हाई भनिदिनु कि हात हल्लाइदिनु ल होइन कि हात पनि यस्तो के हेलो भन्नु, यस्तो के हेलो। सन्चै हुनुहुन्छ नि? खाना पाक्यो?
पाक्यो।
ल नातिनी घाँस, नातिनी बुहारी घाँस नातिहरू लिएर आछन्, टक्क खानिदिने है। ऊ मोलसत्तर गर्दैछिन् पारीतिर यताउता, मोलसत्तर त बिहानै गरे हुन्, यताउता सामानहरू स्याहार्दैछिन् है त। सो एभ्री वान, हाम्रो चाहिँ अहिले कुलपूजा छ अनि त्यसको लागि हजुरआमाले 2-3 दिन लगाएर दुना टपरीहरू खुटिरहनु भएको थियो है। सीताले खुट्नु जान्छ कि जान्दैन रे?
म त अच्छा जाने
जान्न त जाने छिन् कि के गरेको छिन् त मैले देखाएको छैन, जाने छु भनेको छन्, जाने नजाने यिनलाई थाहा होला। त्यही पनि अब हजुरआमाले टपरी खुटेर भ्याउनु भयो होला नि, हजुरआमाले खुटेर भ्याउनु भयो होला। अब यिनले हजुरआमाले खुट्ने टाइममा अब यिनी पुरै कान दुख्ने बिरामी हुने गरिरहेको थिए। सो त्यही पनि हजुरआमाले सक्नु भइसकेको छ। त्यही पनि कुलपूजा गर्दाखेरि फेरि हामीलाई पाठा चाहिन्छ अनि घरमा पाठा पाल्ने भनेर मेरो बुवाले पहिल्यैदेखि म वैशाख महिनाभन्दा अगाडिबाट भने पाठा पाल, बाख्रा पाल, केही ले, घरमा घाँसहरू त्यस्तै भयो, घाँसहरू खेर गएको छन् त एउटा गोरु पनि मरिगयो, एउटा गोरु
बाख्रा लिएर
बाख्रा र उ गर्नु हुने हो क्या, अब गोरु सोरु पाल्ने।
खाएर उहाँ ढेम भएको छ होइन। त्यही भएर बुवा मम्मीले धेरै भने मलाई, त्यतिखेर ल्याएन, पैसा कहिले यता कहिले उता गर्दा गर्दै सकिन्छ पैसा, त्यही भएर ल्याएको थिएँ। आज मैले पाठा ल्याएको छु हेर्नु, किनेर ल्याउनु परेको छ पाठा, हेर्नुहोस् त, किनेर ल्याउनु परेको छ पाठा, घरमा नभएर अब के गर्ने है। पाठा किनेर ल्याउनु परेको छ। मम्मीले बुवाले त भने पहिल्यैदेखि छ पाठा ले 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 भाइ, अर्को छोराले पछि धौ हुन्छ भनेर धेरै मलाई रिक्वेस्ट गरे। त्यतिखेर पैसा अब यताउता कहिले के कहिले के खतम हुन्थ्यो, अनि त्यही भएर ल्याउनु पाएँ नि त। आज 21 ल्याउनु पर्दाखेरि अब के गर्ने, अन्ताड ल्याउन पर्यो घाँस डोरामा घाँस भन्ने भने त्यस्तै खल्लन गएको छ। एउटा गोरु मऱ्यो, एउटा गोरु उहाँ पुरै मोटेर ढेम भएर पारीतिर छ।
यसलाई बेचेपछि हुन्छ कि
बुइल नदिन भन्नुभयो क्या।
अनि कति हजारको होला ल अनुमान गर त यो बाख्रा। यहाँ ल्याउ त नानी,
ल म यो कतिचोटि अनुमान गर्ने, त्यस्तो अनुमान गरिरहन् के।
कतिको अनुमान गर न,
होला 10-12 हजार।
10-12 होइन कि एउटा भनिदिउ न।
भइगयो त्यही।
गाइस कमेन्ट गर्नु होला कति कति पऱ्यो होला यसलाई। हाम्रो यो ऊ हो देवाली कुल पूजाको लागि हो।
आ ओइ आऊ बा
अनि यसले ध्वजा बाँधेर के गरेर गर्छन् भन्ने सुन्थेँ मैले।
ध्वजा बान्ने त हुइलर बान्ने अहिले ध्वजा
ए ऊ गर्ने के त्यो चढाउने बेला। हाई भनिदिउ दाइ, सन्चै छिउ नि? ल ठिक छ।
हाई भने
नाइ हाई भनिदिउ तिमीले पनि, आरामै छिउ नि?
हाई कान्छ भित्रबाट नाम्लो लिएर आउनु त।
ल ठिक छ। ल सो एभ्रिवान, हामीले चाहिँ कुल पूजा गर्दा के के सामानहरू तयार पार्नुपर्छ त हामीहरूले तयार गर्छौँ। तपाईँहरूको कुल पूजा तपाईँहरूले अर्कै तरिकाले गर्नुहुन्छ, हामीले चाहिँ अर्कै तरिकाले गर्छौँ होला।
त्यो त त्यो नाम्लो दाउल काटी
सबैको अब भाषा धर्म संस्कृति सबैको रहन सहन सब फरक फरक हुन्छ, अनर्थ कसैले नलिनु होला। अझै पुण्य आउन त अझै छ, 18 19 20 गते कति गते हो पूजा चाहिँ।
त्यो दाम्लोमा गरिदिनु।
अहिले चाहिँ हामी अब कति घरमा मात्रै बस्नु, कति काम मात्रै गर्नु होइन। अब यसो घुम्नतिर जान लाग्छु म दाइरामा यसो पारीतिर। अनि बाटो पनि बन्न लाग्छ हाम्रो यो बङ्गलाचुली वडा नम्बर कति उता 4 होइन, वडा नम्बर 4मा। सो 3मा पनि बन्छ। पहिला चाहिँ एकदम बर्खा लाग्दा एकदम धौन्थ्यो, गाडी रोकिन्थ्यो, गाडी बन्द हुन्थ्यो यतातिर। अहिले चाहिँ पुल बन्न लाग्छ, खुसी पनि लागेको छ, एकदम हामी खुसी छौँ होइन दाइ। अनि एक्लै किन घुम्न गएको भन्ने सीतालाई लगाए भए भन्ने हुन्थ्यो, सीतालाई पनि म एक दिन लग्छु घुमाउन, टेन्सन नगर्नु तपाईँहरू। सो आज चाहिँ हामी दुई भाइ घुम्छौँ। यो चाहिँ दाइको बाइक हो होइन दाइ। अब मैले पनि यस्तै प्लानमा छु, पछि पछि लिने प्लानमा अब कस्तो हुन्छ हेर्दै गरौँ। तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने चाहिँ मैले पनि ल्याउँछु एउटा राम्रो बाइक। सो अब दुई भाइ जान्छौँ। अनि बाटो कस्तो तरिकाले बन्दैछ हाम्रो बङ्गलाचुली वडा नम्बर 4 वडा नम्बरमा, अनि अब 3मा यता उता पनि बन्न छ अर्जुन खोला पुल, अनि यता दुईवटा बन्न छ। सो अब एक ठाउँ बन्न लागेको छ पहिलो सुका खोला भन्ने ठाउँमा हामी जान्छौँ हेर्न है। तपाईँहरूलाई नयाँ जाँदा जान्छ हामीले देखाउँछौँ, इन्ट्रेस्टिङ हुन्छ, भ्लग कन्टिन्यू गर्नु होला। सो एभ्रिवान, हाम्रो चाहिँ पुल बन्न लागेको यहाँ हो। यो चाहिँ यो घोराई नगरपालिका र बङ्गलाचुली गाउँपालिकाको सिमानामा, यानि कि हाम्रो यो क्षेत्रको नाम चाहिँ सुका खोला हो है। यहाँनिर चाहिँ पहिलो घोराईदेखि आउँदाखेरिको पहिलो खोला पर्छ यो, जब यता हाम्रो गाउँ छिर्नभन्दा अगाडि उहाँ चाहिँ पहिलो खोला, अनि पहिलो खोलामै पुल बन्न लागेको छ, एकदम खुसी लागेको छ। अझ योभन्दा अगाडि दुईवटा खोला छ, दुईवटा खोलामा पुल बन्यो भने चाहिँ एकदम बबाल, अरू केही चाहिँदैन यहाँ अहिले। अनि यहाँ पुरा काम भइरहेछ, यहाँनिर काम गर्ने कर्मचारी नै भनौँ होइन, धेरै हुनुहुन्छ। उतातिर हाम्रो स्काभेटरले पनि खन्दैछ यहाँनिर पुल। अहिले चाहिँ यता, पहिला चाहिँ यता यहाँदेखि थियो बाटो, यहाँदेखि सट्टो यस्तरी थियो उता, अहिले चाहिँ यहाँदेखि छ, किनभने यहाँनिर अब सिधा यस्तरी पुल लग्ने भनेर होइन यहाँनिर खन्दैछ। सो एकदम खुसी लागेको छ। अब यहाँ जस्तै अब केही महिनामा भित्रै यहाँ बन्यो भने चाहिँ उता पनि बन्छ भन्ने आश छ। सो बन्ला होइन, काम भइरहेछ। सो एकदम खुसी, I am very happy. यहाँनिर बन्यो भने चाहिँ बर्खातिर यति धौन्थ्यो कि कसै बिरामी भए बेला नु केही भए बेला नु यो खोला आयो भने धेरै रोक्थ्यो कि। यो जस्तो खोला अझै अर्को दुईवटा खोला छन् अगाडि, त्योमा पनि यस्तै पुल हालेपछि झन् एकदमै हामीलाई सजिलो होला भन्ने ठुलो आश छ। केही छैन, अब बन्छ होला। यहाँ बनेपछि त्यहाँ पनि बन्दैन भन्न सकिन्न, यहाँ बन्यो भने त्यहाँ पनि बनाउनु पर्यो, एक ठाउँ मात्रै बनाएर पनि भएन होइन। अब यहाँ बनेपछि त्यहाँ पनि बन्छ। अझै दुईवटा ठाउँ छ, दुई ठाउँ बन्यो भने त फेरि हाम्रो यो बङ्गलाचुलीको बाटो नम्बर 1 हुन्छ है। आशा छ छिटो नै राम्रो हुनेछ। म तपाईँहरूलाई देखाउँछु के हो कसो कस्तो बन्दैछ भन्ने बेला बेला है, कतिको बन्छ भन्ने कुरो। यहाँ चाहिँ एक हप्ताभन्दा अलिकति कम भयो यो बन्न लागेको, अब काम भइरहेछ, अब कहिलेसम्म बन्छ त्यो चाहिँ थाहा छैन है। ल ल पाठा खाऊ पाठा खाऊ, धेरै मखाने नि फेरि अहिले छेर्छ्यौ, आउन नपाउँदा बिरामी हौली फेरि। हजुरआमाले, हजुरआमा हालिदिनु भयो यसलाई मकै, ए मकै खाइरहेछ। हजुरआमा कस्तो लाग्यो तपाईँलाई पाठो, कस्तो राम्रो लाग्यो, चित्त बुझेको नै?
अलिक अझ हेर।
ए ठिकै हो नि, पैसा रेट 9.5 नि ठिकै हो, चित्त बुझ्यो। अब यसलाई ट्याक्क यसलाई त बान्ने भन्दा पनि छोडिदिने हो कि त्यस्तो कि सक्छ नि, छोडिदिए कहीँ हिँड्दैन कि, छोडिदिउँ है, खेलिरहन्छ होइन, त्यो त बसिरहन्छ, बान्ने नि कचल्टिन्छ कि बाख्रा। के अरे छोडिदिउँ,
छोडिदिनुहोस्।
हिँडडुल गर्छ क्या, छोडिदिन्छु यार बिचरा। त्यसलाई हिँड्ने यो कहीँ हिँड्दै हिँड्दैन यो। एकछिन रुक है, रुक जा बेटे।
रुक जाऊ, कसरी बाँधिदिनु भएछ र फेरि? ए म्या भने त पछि पछि आउँछ हजुरआमा, हेर्नु त। हजुरआमा के गर्न लानुभयो? रोटी चाल्ने बरु मेरो हजुरआमाले।
उता लैजा के काठे
ए उता हिँड, यहाँ गर्ने हजुरआमाले काम गर्ला देख्दैनस्? यता आइज अहिले तैँले, म अहिले फेरि खालास्, अहिले मकै म खाने छेर्छस् अहिले। हजुरआमाले हेर्नु न, हजुरआमा के हो यो रोटी चाल्ने स्टाइल हेर्नुहोस्। हाम्रो हजुरआमाले यहाँनिर यो बान्नुहुन्छ। अनि चाल्न थियो हजुरआमा, चाल्न कता गएर चाल्न
चाल्नु चाल्दैन रे।
चाल्न चाल्दैन? ए चाल्न नचाल्ने भएर ठिकै छ। फेरि तपाईँहरूले अनर्थ नसोच्नु है, चाल्न ल्याइदियो भने हुन्थ्यो, चाल्नु पनि छैन र घरमा भन्नु होला। हाम्रो हजुरआमाले फेरि त्यो चाल्नले त्यो पातलो गराउन्न क्या, अरू के अरे त्यो मसिनो झार्दैन, त्यही भएर चुन्नीबाट फेरि एकदम पसलको हुन्छ नि त्यो मैदा, यस्तै मसिनो झार्छ नि हजुरआमा। त्यही भएर हजुरआमाले यो च्याट्ट लाएर यो गर्दै मस्त तरिकाले गर्दै हुनुहुन्छ होइन हजुरआमा? सीताहरू अझै वनबाट आएको छैनन् नि, सीताहरू अझै वनबाट आएको छैनन्। अहिले कति बेला आउने हो? बिहान पनि वन गएको उनीहरू, अहिले पनि वन, बिहान साँझ दाउरा सँगाल्न पर्छ कि। अहिले फेरि म फेरि उता जान पर्यो, त्यही भएर गइनँ। यति दाउरा सँगाले नि झिरमिटा जिमटका तिनका ऊ भित्र सिद्धिसक्यो। तर अब दिवाली पनि आएको छ नि त, दिवालीको लागि चाहिन्छ अलिअलि दाउरा। अब फेरि पछि आजभोलि दाउरा नखोजेपछि भोलि गाह्रो पर्छ कि, सो त्यही भएर। ओहो म्यान आयो, कता गयो आज वन? अँधेरो भयो त, आज त ढिलो भयो नि। ओ म्यान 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 दौबा होला बिचरा, आज त साँझ आयो यिनीहरू त। राम राम राम, ढिलो गरे लास्ट यिनीहरूले। साँझ बिहान दाउरा काट्न परेको छ आजभोलि। अब सिजन आयो नि त जाडोको मौसम, आजभोलि दाउरा नकाट्ने हो भने फेरि भोलपर्सि त्यो बर्खा छेका बहुत गाह्रो हुन्छ के, दाउरा सकियो भने गाह्रो हुन्छ। अब यहाँतिर त हेर्नु, त्यही भएर साँझ बिहान दाउरा काट्न पर्छ। म चाहिँ दिन दुई भयो नगएको, अब जान पर्ला। म पनि दिन दुई भन्नाले म त गएकै छैन दाउरा काट्न थालेबाट, जान पर्ला अब भोलि पर्सिबाट यसो मुहुर्त मिलाएर। ल एभ्रिवान अर्को भ्लगमा भेटौँला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु गाइस। बाई।